शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
झापाको दमकमा यही जेठ 11 देखि 13 गतेसम्म जिउदो आकश नाटक मञ्चन हुने भएको छ। सोमबार दमकमा पत्रकार सम्मेलन गरी आयोजकले सो कुराको जानकारी गराएको हो। साइलेन्ट एक्टको ब्यानरमा निर्माण गरिएको सो नाटक चुलाचुली थिएटरको संयोजनमा गोर्खा डिपार्टमेन्टको सभाहलमा मञ्चन हुने बताइएको छ। नाटकमा तेस्रो लिङ्गीहरुप्रति समाजमा रहेर विभेद र उनीहरूप्रति हेर्ने दृष्टिकोणलाई चित्रण गरिएको कार्यक्रम संयोजक अशोक बस्नेतले बताउनुभयो। आठौं अन्तर्राष्ट्रिय ओलम्पिक ड्रामा फेस्टिभलमा सहभागी हुन सफल यस नाटकलाई चन्द्रप्रसाद पाण्डेले लेखेका हुन् भने निर्देशन रोशन मेहताको रहेको छ। नाटकमा अनिल सुब्बाको सोलो अभिनय रहेको आयोजकले जनाएको छ। सो नाटक काठमाडौँमा मात्रै 54 पटक मञ्चन भइसकेको छ भने उपत्यका बाहिर पोखरा र झापामा मञ्चन हुने चुलाचुली थिएटर संस्थाका अध्यक्ष चेतन आङथुप्पोले बताउनुभयो। जेठ 11 देखि 13 गतेसम्म हरेक दिन साँझ 5 बजे मञ्चन हुने र शनिबार दिउँसो 1 बजे मञ्चन हुने आयोजकले बताएको छ। नाटकको प्रवेश शुल्क 200 र 500 रुपियाँ रहेको छ। नाटकमा ग्लिम्स इन्टरटेनमेन्ट र हाम्रो बालाश्रमको सहकार्य रहेको छ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला DMK official.